हजुरको शुभ नाम के हो?
घनश्याम खँदाल।
कति वर्ष पुग्नुभयो?
100 पुगेर अहिले चैता 100 पुगेँ,
100 वर्ष नाग्नुभयो।
100 नागेँ।
कहाँ हो त घर?
घर चाहिँ जमाना हो, पहिले जन्मेको चाहिँ, अनि पछि 5 सालमा माबु किनेर माबु आएँ। माबुबाट चाहिँ अन्त यताउता गर्दै पिपरबोटेमा गएर 8 वर्ष बसेँ। तर पिपरबोटेमा अन्त फेरि यहाँ आएर सुलुबुङ।
जमाना कति बस्नुभयो?
जमाना त अब जन्म थलो त्यहाँ घर जमानै हो मेरो पहिलाको। अनि जमानामा कति 5 सालसम्म बस्यो।
अनि तपाईँको विवाह कति वर्षमा भएको?
बुवा त 70मा हराउनु भयो, तर हामीहरूले 104मा काम गऱ्यौँ।
तपाईँको बिहे नि, बिहे गर्दा कति वर्ष हुनुहुन्थ्यो?
बिहे गर्दा 14 वर्षको।
जेठो छोरो कति वर्षपछि जन्मेको? जेठा छोरा नि तपाईँको कति वर्षपछि जन्मिनु भएको?
जेठो त
अथवा जेठी दिदी, जेठो सन्तान?
जेठी दिदी चाहिँ गइन्, चाँडै गइन्। दिदी चाहिँ कति 20 सालमा गइन् क्या।
तपाईँ कति वर्षको हुँदा जेठी छोरी जन्मनु भएको?
ए 24को।
24 वर्ष हुँदाखेरि। अनि अहिले तपाईँका शाखा सन्तान कति हुनुहुन्छ?
अब नाता सन्तान त कोही मरेर गए।
छोरा कतिजना छन्? छोरा कतिजना?
छोरा अब एउटा छ,
कतिजना हो जम्मा?
जम्मा 3जना,
3जना मध्ये 2जना जाइसक्नुभयो, अब एकजना मात्रै हुनुहुन्छ।
2जना गए। छोरी जोडी गए, जेठी र साइली
कतिजना हो जम्मा छोरी?
चाडी।
2जना छोरा 2जना छोरी हुनुहुन्छ। नाता नातिना
नाता नातिना त अब पनातिसम्म चाहिँ गर्दा हुन्छ 40जना छन् होला।
अब 40जना छन्। अनि तपाईँ हिन्डुल गरिरहनुहुन्छ, निरोगी हुनुहुन्छ,
म हिँड्दुल गर्दैछु, खाएको पत्तै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ। अनि अब तपाईँलाई के के गर्न मन लागेको छ, के गर्न पाए हुन्थ्यो जस्तो भएको छ?
अब अर्थ केही छैन, सबै गर्दै गर्दै लगेँ। अब एउटा पूजा छ, यो पूजा चाहिँ गर्न भ्याउँछु भ्याउँदिनँ, किनभने खर्चले पुग्दैन। त्यो पूजा ठुलो यस्तै 100को जस्तो ठुलो पूजा हुन्छ। अनि एकल गोरु पनि राम्रा किनेर ल्याएर नार्नुपर्छ, जोतेर त्यो हलो जुवा सबैसँग दान गर्नुपर्छ। त्यति बाँकी छ, अरू त मैले एकदम गरेँ।
के पूजा हो त्यो?
त्यो अब किताबमा हुन्छ, मैले यहाँ बिर्सिएको छु।
100 वर्ष पुगेपछि त्यस्तो पूजा लाउनु पर्छ?
होइन, त्यो चाहिँ अघिबाट लाउँदा पनि हुन्छ, त्यो चाहिँ अलिक अघि नै लाउँदा पनि हुन्छ, 80-85मै। 100को मात्रै माथि पुग्नुपर्छ, तर अघि लाएको छैन।
हजुर
मैले देवी सुब्बालाई चाहिँ भने तिमी लाऊ यो पूजा भने, देवी सुब्बाले मानेनन्।
हजुर
तैँले अलिक ढिलो भनिस् भने, उनको बाको बरखी सकिकन अलिक पछि भने कि यो पूजा रह्यो, तपाईँले गर्न सक्ने पूजा यो छ है भने, अनि उनले चाहिँ मानेनन् है।
हजुर हजुर हजुर। कति खर्च लाग्छ?
खर्च त्यसमा नि 1.5 लाख जति लाग्छ।
अनि छोराहरूले, नातिहरूले, छोरीहरूले के भन्दैछन् त त्यो पूजाको बारेमा?
होइन, उनीहरूले के भन्नुपर्छ र भ्याएँ भने म आफै खर्च निकालेँ, अस्ति पनि आफै निकालेँ, खर्च उनीहरूको लाग्दैन नि, म लाउँदिनँ खर्च, आफूले यस्तो जम्मा गर्नु चाहिँ भ्याउनुपर्छ कि।
हजुर भनेपछि आफूसँग भेला भएपछि त्यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भेला भएपछि।
म यसो मन चाहिँ छ, अब कस्तो हुन्छ, खर्चले पुग्नु पर्यो नि।
अरू के गर्न मन लागेको छ? अरू के मन लागेको छ?
अरू मन छैन, अब सक्दैन।
हिँड्न ओर्न डुल्न कहीँ जान तीर्थ व्रत?
तीर्थव्रत पनि गरिसक्यो।
हजुर।
अब त यसो गाडीमा इलाम जान्छु आउँछु, जान्छ झापासम्म पनि जान्छु। अहिले काठमाडौँ जाउँ भने कसरी जान्छु भने
हिँडेर जानुभयो काठमाडौँ उहिले?
उहिले गएँ, 16 दिन बसेँ।
हिँडेर?
16 दिन ठ्याक्कै गौशाला लिएर, गौशालामा एक कोठो लिएर बसेँ नि। अनि
कहिले जानुभयो, कति वर्ष हुँदा?
त्यो कति वर्षमा गएँ हौ बिर्सेँ बिर्सेँ चाहिँ कान्छाको परिचय पत्र ल्याउँथ्यो।
हजुर
स्कुलमा त पढो लाग्यो तर परिपत्र आएन।
हजुर
अनि मैले ठिकठाक गरेपछि कान्छाले भन्यो म पो जान ठिकठाक परेको थिएँ, बाले मन गरिहाल्नुपर्छ भन।
हजुर
किन जान्छस् भनेको, मेरो परिचय पत्र आएन भन्यो।
हजुर।
ए, म ल्याउँछु भने।
हजुर।
अनि उसले नपत्याए पनि पत्याए पनि गएँ।
हिँडेर जानुभएको?
होइन, गाडीमै गएँ।
कति सालमा?
खै बिर्सेँ हौ, कान्छो पनि मास्टर भइकिन नि।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 50 नाघेर 60 चाहिँ पुगेको थिएँ।
अनि हिँडेर कहाँ कहाँ पुग्नुभयो?
हिँडेर त कहीँ गइनँ, गाडी पाउने बेला थियो नि।
पाथिभरा जानुभयो?
पाथिभरा पुगिनँ, यताको चाहिँ गएँ।
गजुरमुखी त पुगिहाल्नुभयो। तीर्थ व्रत कहाँ कहाँ जानुभयो?
तीर्थ व्रत गए काशी, प्रयाग, यता वृन्दावनतिर अलिअलि गएँ, कामाक्षी।